ल हस्, अब हामी सुरु गर्छौँ। यहाँहरू सबैलाई स्वागत छ। हिजो हामीले जुन समसामयिक गतिविधिको पहिलो सेसन हामीले हिजो गरेका थियौँ र अब हामी आज दोस्रो सेसनलाई निरन्तर गर्छौँ। र यसरी तपाईँहरूलाई निमाविका लागि भने यति गरेपछि हामी निमाविको लागि चाहिँ शुभकामना दिएर बिदा गर्छौँ। त्यसपछि हाम्रो निमावि तहको क्लास एक्जाम 8 गते छ र 9 गतेबाट हाम्रो अनलाइन क्लास नियमित हुनेछ। सर हजुर नमस्कार सर।
नमस्कार हजुर।
नमस्कार सर, अब सुरु गर्न आग्रह गरेँ हजुर।
हस् हस्, thank you. Good evening सन्मानहरू। आज अब समसामयिकमा खेलकुद र पुरस्कारको पाटोलाई समेट्ने प्रयास गर्दैछु। सुरु गरौँ है त। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद मञ्चका अनुसार वर्षका उत्कृष्ट खेलाडीमा दीपक अधिकारी र सुषमा तामाङ पर्नु भएको छ। पुरुषतर्फ दीपक अधिकारी 2080मा, महिलातर्फ सुषमा तामाङ। कुन खेलसँग सम्बन्धित हुनुहुन्छ? दीपक अधिकारी एथलेटिक्स, यस्तोमा कुन खेलसँग सम्बन्धित भनेर सोध्ने सम्भावना बढी हुन्छ। सुषमा तामाङ बक्सिङ, बक्सिङकी सुषमा तामाङ, एथलेटिक्सका दीपक अधिकारी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद मञ्चका अनुसार वर्षका उत्कृष्ट खेलाडी 2080 घोषित हुनुभएको छ। अन्डर 19 विश्वकप क्रिकेट, अन्डर 19 विश्वकप क्रिकेट 2024, अन्डर 19 विश्वकप क्रिकेट 2024, आयोजक राष्ट्र दक्षिण अफ्रिका, आयोजक राष्ट्र दक्षिण अफ्रिका, जसको विजेता हो अस्ट्रेलिया, अस्ट्रेलिया, उपविजेता भारत। अन्डर 19 विश्वकप क्रिकेट 2024 को विजेता अस्ट्रेलिया, उपविजेता भारत। नेपाल पहिलो गेम न्युजिल्यान्डसँग खेलेको थियो, न्युजिल्यान्डसँग खेलेको। नेपालले पहिलो गेम कुन देशसँग खेलेको थियो भन्छ? न्युजिल्यान्डसँग। हारेको थियो हार्न त, यदि पहिलो गेम कुन देशसँग खेलेको थियो भन्ने क्वेसन हुनसक्छ है, सोधिरहेको हुन्छ यसरी, यो प्याटर्नबाट सोधिरहेको हुन्छ। अन्डर 19 विश्वकप क्रिकेट 2024 को आयोजक राष्ट्र दक्षिण अफ्रिका, विजेता अस्ट्रेलिया, उपविजेता भारत। नेपाल पहिलो गेम न्युजिल्यान्डसँग खेलेको थियो। Asia cup cricket 2023, Asia cup cricket 2023, आयोजक राष्ट्र हो श्रीलङ्का र पाकिस्तान, श्रीलङ्का र पाकिस्तान आयोजक राष्ट्र। एसिया कप 2023 को विजेता हो भारत, उपविजेता श्रीलङ्का। नेपाल पहिलो गेम सोधिसकेका क्वेसन हो। नेपाल पहिलो गेम पाकिस्तानसँग खेलेको। नेपालले पहिलो गेम पाकिस्तानसँग खेलेको थियो। एसिया कप क्रिकेट 2023। क्वेसन सहित यही त हो नि क्वेसन। कहाँ क्वेसन एउटा लेखाउँदै एसिया कप क्रिकेट 2023 कहाँ भयो, श्रीलङ्का पाकिस्तान, त्यो त सम्भव छैन है। यसरी नै हेर्ने हामीले अहिले हेर्दा आफूले तयारी गर्दा क्वेसन सहित त एउटा एउटा क्वेसन लेखाउँदा त धेरै हुन्छ नि यहाँ त है। हामीले यति हेर्ने हो त्यहाँ। त्यसो त एउटा क्वेसन एसिया कप क्रिकेट 2023 कहाँ भयो, श्रीलङ्का र पाकिस्तान, भारत विजेता को हो, भारत। त्यसरी त धेरै हुन्छन्। हामीले त यसरी सर्टकटमा जान्ने हो, त आफूले तयारी गर्ने है, सम्भव हुँदैन त्यस्तोमा त। त्यस्तै 14औं South Asian Football Federation football, 14औं south Asian football federation 2023 कहाँ भएको थियो? आयोजक राष्ट्र भित्र राखेको छु, बेङ्गलोर भारतमा भएको थियो, भारतको बेङ्गलोरमा भएको थियो। 14औं South Asian Football Federation football मात्रै खेलाइने, जसको विजेता हो, विजेता भारत, उपविजेता कुवेत। साउथ एसियन फुटबल फेडरेसनमा सार्कका राष्ट्र मात्रै भाग लिने हो, अहिले सार्क बाहेकबाट भाग लिएका छन्। सार्क बाहेकबाट पहिलो पटक खेलाइएका देश कुवेत र लेबनान। सार्क बाहेकबाट पहिलो पटक खेलाएका देश कुवेत र लेबनान। अर्थात् कुवेत र लेबनानले कतिौँ राष्ट्रिय खेलकुदबाट भाग लिए? आठौँबाट, सरी 14औँबाट। सार्क बाहेकबाट खेलाएका राष्ट्र कुवेत र लेबनान। सार्कबाट नखेल्ने राष्ट्र को हुन् त 14औँमा? सार्कबाट यो वर्ष नखेल्ने राष्ट्र, नखेल्ने देश अफगानिस्तान र श्रीलङ्का, अफगानिस्तान र श्रीलङ्का। सार्क बाहेकबाट खेलाइएका पहिलो पटक कुवेत र लेबनान, एकदम हेर्नुहोस् है, कुवेत र लेबनान। अब सार्क बाहेकबाट कुवेत र लेबनानले कतिौँ साउथ एसियन फुटबल फेडरेसनबाट भाग लिए भन्यो भने 14औँ पहिलो पटक खेलाइएका हुन् है। नभए सार्कका 8वटा देश मात्रै भिड्थे, तर सार्कबाट नखेलेका देश कुन कुन हुन् त अहिले 14औँ सापमा? अफगानिस्तान र श्रीलङ्का। अब 15औँ कहाँ हुने भनेको छैन, खोज्नु परेन। महिला विश्वकप फुटबल हिस्ट्री जामा म गइहाल्छु है, त्यहाँ हिस्ट्री सोधिनेमा हिस्ट्री सहित जान्छ। महिला विश्वकप फुटबल सन् 1991 चीनबाट सुरु भएको थियो, चीनबाट सुरु। महिला विश्वकप फुटबलको सुरुवात कहाँबाट भयो भन्छ? चीनबाट। यसमा हिस्ट्री पनि सुन्ने हुनाले हिस्ट्रीमा गइयो। कति कति वर्षमा हुन्छ महिला विश्वकप फुटबल? 4-4 वर्षमा, 4-4 वर्षमा। पछिल्लो महिला विश्वकप फुटबल कहिले र कहाँ भयो? अर्थात् 9औं महिला विश्वकप फुटबल 2023 कहाँ भयो? अस्ट्रेलिया र न्युजिल्यान्ड, अस्ट्रेलिया र न्युजिल्यान्डमा भयो।
नवौँ महिला विश्वकप फुटबल 2023 अस्ट्रेलिया र न्युजिल्यान्डमा भयो, आयोजक राष्ट्र। विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड, उपविजेता इङ्ल्यान्ड। सेमी फाइनलसम्म पनि पुग्नु त तेस्रो भएको छ स्विडेन र चौथो भएको छ अस्ट्रेलिया। कहिलेकाहीँ सेमी फाइनलमा पुगेको देश कुन हो भन्छ है। यसलाई क्वेसन सोद्धा सेमी फाइनलमा पुग्ने देश तलको मध्ये कुन होइन भन्छ। चारवटा सेमी फाइनलमा पुगे, स्पेन, इङ्ल्यान्ड, स्विडेन, अस्ट्रेलिया। त्यो हुनाले सेमी फाइनलसम्म पनि हेरिदिनुपर्छ। दशौँ घोषणा भएको भए कहाँ हुँदैछ भनेर ख्याल गर्नु पर्थ्यो। अझै घोषणा भएको छैन दशौँ, नवौँसम्म मात्रै भएको छ। नवौँ विश्वकप फुटबल 2023 अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो, जसको विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड, तेस्रो स्विडेन, चौथो अस्ट्रेलिया। यो वर्ष विश्वकप क्रिकेट पनि भएको छ। विश्वकप क्रिकेट अब हिस्ट्रीमा गइन। विश्वकप क्रिकेट 13औं विश्वकप क्रिकेट 2023 को आयोजक राष्ट्र हो भारत। 13औं विश्वकप क्रिकेटको आयोजक राष्ट्र सोधिसकेको क्वेसन हो भारत, ख्याल गर्नु भएको छ। जसको विजेता अस्ट्रेलिया। अस्ट्रेलियाले अहिलेसम्म 6 पटक जितेको, 6 पटकको विजेता हो यो सहित। विश्वकप क्रिकेट 6 पटकको विजेता हो यो सहित, 6 पटक जितेको छ भने उपविजेता भारत। भारतले 13औं विश्वकप क्रिकेट कति विकेटले हारेको छ? 6 विकेटले हारेको। कति पटक जितेको छ अस्ट्रेलियाले, भारतले कति विकेटले हारेको छ? सोधिसकेको क्वेसन हो। यसको दक्षिण अफ्रिका र न्युजिल्यान्ड चारवटा देश सेमी फाइनलमा पुगेका देश हुन् है। सेमी फाइनलमा पुगेका देश, यसमा तेस्रो चौथोको लागि खेलाइँदैन। सेमी फाइनलमा पुगेका देश तलको मध्ये कुन होइन भन्यो भने चारवटा भए अस्ट्रेलिया, भारत, दक्षिण अफ्रिका र न्युजिल्यान्ड। यहाँ तेस्रो चौथो भन्न पाउनुहुन्न, तेस्रो चौथोको लागि खेलाइँदैन, यो सेमी फाइनलमा पुगेका देश भन्ने हो। यसमा सबैभन्दा बढी 24 विकेट लिने खेलाडी को हुन् त? भारतका मोहम्मद समी। भारतका मोहम्मद समीले 24 विकेट लिएका थिए। सोधिसकेका क्वेसन हो नि त, 4-5 वटा क्वेसन त यहीँबाट दोहोरिए यो वर्ष। त्यस्तै अब हामीले ख्याल गरिदिने हो, 14औं विश्वकप क्रिकेट 2027मा कहाँ हुँदैछ? दक्षिण अफ्रिकामा हुँदैछ। लेटेस्ट कहाँ भयो, अब कहाँ हुने हो? लेटेस्ट कहाँ भयो, अब कहाँ हुने हो? त्यस्तै यो वर्ष 19औं एसियाड भएको छ। 19औं एसियाड, 19औं एसियाड, 19औं एसियाड 2023। मितिमा त्यति फोकस गरिन है, 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म भन्दै फोकस गरिन। सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म कहाँ भएको थियो? चिनको हाङझाउ सहरमा भएको थियो। चिनको हाङझाउ चीनको हाङजाउ सहरमा, चीनको हाङझाउमा भएको थियो। हाङझाउ ठाउँ सोध्छ, चीनको हाङझाउमा भएको थियो 19औं एसियाड, चीनको हाङझाउमा। एसियाका राष्ट्र मात्रै खेल्ने हुनाले एसियाड भनेको एसियाका राष्ट्र, एसियाका 45 देशले भाग लिएका थिए। कति खेल खेलाइएको थियो? 40 खेल खेलाइएको थियो। 45 देश 40 खेल, 45 देश 40 खेल खेलाइएको थियो। 45 देश 40 खेल। नेपालले कति खेलमा भाग लिएको थियो? नेपाल सहभागी 29 खेलमा नेपालले भाग लिएको थियो। 29 खेलमा भाग लिएको थियो नेपालले। 29 खेलमा भाग लिएको मध्ये नेपालले 29 खेलमा भाग लिएको मध्ये कतिवटा पदक जितेको थियो? 29 खेलमा भाग लिएको मध्ये नेपाल दुईटा पदक जितेको थियो। एउटा रजत पदक विजेता को हुन्? एरिका गुरुङ। एरिका गुरुङ कुन खेलसँग सम्बन्धित छन्? Karate. Erika Gurung karate. Erika Gurung karate. अर्को एउटा काँस्य जितेको थियो। काँस्य महिला कबड्डी टिम, महिला कबड्डी टिम जितेको थियो एरिका गुरुङ कराते। 29 खेल, पटक पटक दोहोरिरहेको क्वेसन। नेपाल पदक तालिकामा कति स्थानमा थियो? तालिकामा 33औं स्थान, 33औं स्थानमा थियो। पदक तालिकामा नेपाल 33औं स्थानमा थियो। अब 19औं एसियाडको पदक तालिकाको अवस्था हेरिदिने हो। 19औं एसियाडमा पदक तालिकामा, पदक तालिका 19औं एसियाडको पदक तालिकामा क्रममा पाँचवटा जानुहोस्। एकमा चीन, दोस्रोमा जापान, चीन जापान, तेस्रोमा दक्षिण कोरिया, दक्षिण कोरिया, चौथोमा छिमेकी राष्ट्र अर्को भारत, पाँचौँमा छ उज्बेकिस्तान, उज्बेकिस्तान। स्वर्णलाई आधार मानेर हेरिन्छ। चीनले 201 स्वर्ण जितेको थियो, 201 स्वर्ण सहित चीन पहिलो भएको थियो। दोस्रो जापान 52 स्वर्ण, दक्षिण कोरिया 42 स्वर्ण, भारत 28 स्वर्ण, उज्बेकिस्तान 24 स्वर्ण। अब 20औं एसियाड कहिले र कहाँ हुँदैछ? 20औं एसियाड 2026मा जापानमा हुँदैछ भने 21औं एसियाड 2030मा कतारमा हुँदैछ। अब हुने एसियाड जापान र कतार। जापान र कतार। एसियाड खेल सम्पन्न भइसकेपछि त्यही खेल मैदानमा पारा एसियाड खेल खेलाइन्छ। पारा एसियाड शारीरिक रूपमा अशक्त खेलाडी मात्रै खेल्ने पारा एसियाड। पारा एसियाड 2023 चीनको हाङजाउमा भएको पारा एसियाडमा नेपालबाट एकजना मात्रै खेलाडी भाग लिनु भएको थियो, पलेसा गोवर्धन। पलेसा गोवर्धन। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित खेलाडी हो? तेकान्दो। तेकान्दो। उहाँले एक काँस्य विजेता।
यसलाई जोडेर तीनवटा भन्न पाउनु न, यो छुट्टै है पारा। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित? तेकान्दो। अस्ति पनि अफिसरलाई दोहोरिएको क्वेसन हो। यसरी पदक तालिकामा स्वर्णलाई आधार मानेर हेरिदिने, यताबाट पनि जाने है। जापान हुने एसियाड 2026मा कति हो, कतार हुने एसियाड 2030 को कति हो भनिदिन सक्ने। राष्ट्रिय खेलकुद, राष्ट्रिय खेलकुदको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2038बाट। कति कति वर्षमा हुन्छ? दुई दुई वर्षमा। सैद्धान्तिक हिसाबले दुई दुई वर्षमा। हाम्रोमा हुँदैन तोकिएको समयमा, यद्यपि हामी कति कति वर्षमा हुन्छ भन्दा दुई दुई वर्ष मान्नुपर्छ, सैद्धान्तिक हो यो। नवौँ राष्ट्रिय खेलकुद 2079 असोज 28 देखि कार्तिक 3 सम्म। आयोजक प्रदेश हो गण्डकी प्रदेश। नवौँ राष्ट्रिय खेलकुद कहाँ भएको थियो? गण्डकी प्रदेशमा। नवौँ राष्ट्रिय खेलकुदको लोगो बनाउने भोलानाथ पौड्याल। भोलानाथ पौड्याल। नवौँ राष्ट्रिय खेलकुदको लोगो बनाउने भोलानाथ पौड्याल। यसको मस्कट के थियो? प्रतीक चिन्ह, प्रतीक चिन्ह लाइबा। यसरी प्रतीक चिन्ह कस्तुरी मृग, कस्तुरी मृग। नवौँ राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह कस्तुरी मृग। नवौँ राष्ट्रिय खेलकुदमा कतिवटा टिमले भाग लिएका थिए? 11 टिम सहभागी, 7 प्रदेशका 7 टिम प्लस सेना, प्रहरी, एपिएफ भन्छ, सशस्त्र प्रहरी र गैर आवासीय नेपाली एनआरएन। गैर आवासीय नेपाली एनआरएन। गैर आवासीय नेपालीले कतिौँ राष्ट्रिय खेलकुदबाट भाग लियो? नवौँ राष्ट्रिय खेलकुदबाट भाग लियो। गैर आवासीय नेपालीले नवौँ राष्ट्रिय खेलकुद, सरी आठौँ राष्ट्रिय खेलकुदबाट भाग लिएको है। आठौँबाट, सरी आठौँमा पनि खेल्यो, नवौँमा पनि खेल्यो, दुई पटक मात्रै खेलेको छ अहिलेसम्म। आठौँ राष्ट्रिय खेलकुदबाट भाग लिएको गैर आवासीय नेपालीले आठौँ राष्ट्रिय खेलकुदबाट भाग लिएको। नवौँ राष्ट्रिय खेलकुदमा व्यक्तिगततर्फ सबैभन्दा बढी पदक विजेता खेलाडी को हुन्? यसरी यसमा कति खेल समावेश गरिएको थियो? खेल 36 + 2 38 खेल समावेश गरेको थियो। दुईटा खेल प्रदर्शनी खेल हुन्, यसमा स्वर्ण रजत काँस्य राखिँदैन। हजुरलाई 36 र 38 दुईटै अप्सन आयो भने 38 हानिदिने, होइन अर्को अप्सन खोज्दाखेरि चाहिँ 36 हानिदिनुपर्छ है। कसैले दुईटा प्रदर्शनी खेल हनोइङ र टेका के अरे डलेठोलाई पनि जोडेर 38 बनाउँछन्, कुन कुन भनेर चाहिएन, आवश्यक हुँदैन। कसैले दुईटालाई हटाएर 36 बनाउँछन्। दुईटै अप्सन आयो भने 38 हानिदिने, नभए 36 हानिदिने। यसमा खेल व्यक्तिगततर्फ सबैभन्दा बढी पदक विजेता डुबाना लामा। डुबाना लामा कुन खेलसँग सम्बन्धित हुन्? पौडीकी हुन्। कतिवटा स्वर्ण जितेकी थिइन्? 9वटा स्वर्ण। अहिलेसम्म सबैभन्दा बढी स्वर्ण पदक विजेता डुबाना लामा राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी स्वर्ण विजेता हुन्। दोस्रो हुन् राजु राई, जिम्नास्टिकका 7वटा स्वर्ण जितेका थिए। र तेस्रोमा छन् नाजिर हुसेन। नाजिर हुसेन के का हुन्? पौडीका हुन्, उताका हिरो होइनन् नि फेरि। 6 स्वर्ण जितेका थिए। अब अरूले 5-5 जितेका छन्, फोकस गरिएन। गौरीका लगायतले 5वटा जितेका छन्, गौरीका सिंह लगायतले फोकस गरिएन। नवौँ राष्ट्रिय खेलकुदकी कान्छी खेलाडी रितिका भूमि भन्ने हुन्।
रितिका भूमि। रितिका भूमि कुन खेलसँग सम्बन्धित छन्? पौडी स्विमिङकी हुन्। यिनी कति वर्षकी हुन्? 7 वर्षीय। बझाङकी रितिका भूमि सबैभन्दा कान्छी खेलाडी भएकी छन्। पदक त जितिनन्, कान्छी खेलाडी भन्न पाइयो, कान्छी खेलाडी। अब पदक तालिकामा पहिलो नम्बरमा छ त्रिभुवन आर्मी। त्रिभुवन आर्मी, त्रिभुवन आर्मी 172 स्वर्ण सहित पहिलो भएको छ। दोस्रो छ सशस्त्र प्रहरी, सशस्त्र प्रहरी 65 स्वर्ण सहित दोस्रो भएको छ। तेस्रो छ नेपाल प्रहरी, नेपाल प्रहरी 61 स्वर्ण सहित तेस्रो भएको छ। चौथो आयोजक प्रदेश गण्डकी प्रदेश, गण्डकी प्रदेशले 32वटा स्वर्ण जितेको छ। पाँचौँमा छ बागमती प्रदेश, बागमती प्रदेश, बागमती प्रदेशले 24वटा स्वर्ण जितेको छ। सबैभन्दा बढी पदक विजेता प्रदेश भनेर अस्ति नासुलाई पनि दोहोरेको क्वेसन गण्डकी भयो। अब कान्छो छ प्रदेशमा, कान्छो 11 नम्बर अन्तिममा छ कर्णाली प्रदेश। कर्णाली प्रदेशले कतिवटा स्वर्ण जितेको छ? जम्मा 2वटा स्वर्ण जितेको छ, जम्मा 2टा स्वर्ण जितेको छ। अब 10औं राष्ट्रिय खेलकुद कहिले र कहाँ हुँदैछ? दशौं राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद 2081 मङ्सिर 2 देखि 9 सम्म कर्णाली प्रदेशमा। अब हुने कर्णाली प्रदेशमा 2081 मङ्सिर 2 देखि 9 सम्म कर्णाली प्रदेशमा। राष्ट्रिय खेलकुदबाट पनि सकियो। क्लब स्तरीय खेलकुदहरू, नेपालका क्लब स्तरीय खेलकुदहरू। प्रधानमन्त्री T20 राष्ट्रिय महिला क्रिकेट, प्रधानमन्त्री T20 राष्ट्रिय महिला क्रिकेट 2080 कहाँ भएको थियो? काठमाडौँमा। प्रधानमन्त्री T20 महिला क्रिकेट 2080 काठमाडौँमा भएको थियो, जसको विजेता हो सशस्त्र प्रहरी, सशस्त्र प्रहरी एपिएफ। उपविजेता हो, उपविजेता कोशी प्रदेश, कोशी प्रदेश, कोशी प्रदेश। KP Oli, KP Oli T20 cricket, KP Oli T20 cricket 2080 कहाँ भएको थियो? पोखरामा। केपी ओली T20 cricket 2080 पोखरामा भएको थियो, जसको विजेता हो मधेस प्रदेश, मधेस प्रदेश। उपविजेता हो Tribhuvan army. KP Oli cup cricket 2080 को विजेता मधेस, उपविजेता Tribhuvan army. Nepal super league football, Nepal super league football 2080 काठमाडौँमै भएको थियो। विजेता हो ललितपुर, ललितपुर। उपविजेता हो, उपविजेता Dhangadhi, Dhangadhi. Nepal super league football 2080 काठमाडौँमा भएको थियो, जसको विजेता ललितपुर, उपविजेता धनगढी, उपविजेता धनगढी। त्यस्तै आहा रारा गोल्ड कप 2080 पोखरामा भएको थियो। आहा रारा चाउचाउले प्रायोजन गर्छ। विजेता त्रिभुवन आर्मी, त्रिभुवन आर्मी हो भने उपविजेता new road corner team NRT। राष्ट्रिय स्तरको क्लबमा प्रतियोगितामा विजेता र उपविजेता कहाँ भएको? पोखरा, काठमाडौँ, पोखरा, यसरी ठाउँ पनि ख्याल गर्नुपर्छ राष्ट्रिय स्तरकोमा है। हामीले हेर्दाखेरि अरू छुटेको भए पनि ती कुराहरूलाई हजुरले फोकस गर्ने हो राष्ट्रिय स्तरको प्रतियोगितामा। Ballon d'Or award, Ballon d'Or award फुटबलतर्फ दिइन्छ। ब्यालेन डियोर अवार्ड 2023, ब्यालेन डियोर अवार्ड 2023 का उत्कृष्ट खेलाडी पुरुषतर्फको हुन् Lionel Messi, Lionel Messi Argentina. Ballon d'Or award 2080 Messi Argentina. र महिलातर्फ उत्कृष्ट खेलाडी आइताना बोनमाटी। यो वर्ष पनि दोहोरिरहेको क्वेसन हो। आइताना बोनमाटी स्पेनकी हुन्, आइताना बोनमाटी। ब्यालेन डियोर अवार्ड फुटबलतर्फ दिइन्छ। फुटबलतर्फ वर्षका उत्कृष्ट खेलाडी पुरुषतर्फ मेसी, महिलातर्फ आइताना बोनमाटी, आइताना बोनमाटी, आइताना बोनमाटी। 22औं विश्वकप फुटबल, 22औं विश्वकप फुटबल, 22औं विश्वकप फुटबल 2022 कतारमा भएको थियो, ख्याल गर्नु भएकै छ। 22औं विश्वकप football new road corner team, NRT भनेको new road corner team, new road corner team है, एनआरटी भनेको न्यु रोड कर्नर टिम। 22औं विश्वकप फुटबल 2022 कतारमा भएको थियो, नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म। त्यति फोकस गरिने मिति पुरै। यसको सेमी फाइनलमा पुग्ने देशहरू कुन कुन हुन्? विजेता अर्जेन्टिना, ख्याल गर्नु नै भएको छ, अर्जेन्टिना। उपविजेता फ्रान्स, थर्ड भएको छ तेस्रो क्रोएसिया र चौथो भएको छ चौथो मोरक्को। दक्षिण अफ्रिकाबाट सेमी फाइनलमा पुग्ने देश पहिलो मोरक्को। दक्षिण अफ्रिकाबाट सेमी फाइनलमा पुग्ने देश पहिलो मोरक्को। दक्षिण अफ्रिकाबाट अफ्रिका महादेशबाट भनौँ न, अफ्रिका महादेशबाट सेमी फाइनलमा पुग्ने पहिलो देश मोरक्को। अफ्रिका महादेशबाट सेमी फाइनलमा पुग्ने पहिलो देश मोरक्को। गोल्डेन बुट सबैभन्दा बढी गोल गर्नेलाई दिइन्छ केलियन एम्बाप्पे, ख्याल गर्नु भएकै छ, फ्रान्सका हुन् यिनी, 8 गोल गरेका थिए। सबैभन्दा बढी गोल गर्नेलाई golden boot, 8 goal, Kylian Mbappe France. Golden ball Lionel Messi उत्कृष्ट खेलाडीलाई दिइन्छ, अर्जेन्टिनाका हुन् लियोनल मेसी।
गोल्डेन बल पाएका छन्। हुन त यिनले पनि 7 गोल गरेका थिए क्यारे। गोल्डेन ग्लोभ पन्जा इमानियो मार्टिनेज, इमानियो मार्टिनेज उत्कृष्ट गोलकिपरलाई दिइन्छ। यिनी पनि अर्जेन्टिनाकै हुन्। इमानियो मार्टिनेज, इमानियो मार्टिनेज। मार्टिनेज भन्ने खेलाडी अर्जेन्टिनामा धेरै भावनाले पुरै नामलाई फोकस गरियो, इमानियो मार्टिनेज। युवा वर्ष खेलाडी, युवा वर्ष खेलाडी 22 वर्षका इन्जो फर्नान्डेज, इन्जो फर्नान्डेज यिनी पनि अर्जेन्टिनाकै हुन्। युवा वर्ष खेलाडी 22 वर्षका इन्जो फर्नान्डेज अर्जेन्टिनाका हुन्। फेयर प्ले अवार्ड अनुशासित खेल, fair play award, fair play award इङ्ल्यान्डले हात पारेको थियो। अनुशासित खेल इङ्ल्यान्डको टिम खेलेको थियो फेयर प्ले अवार्ड। 22औं विश्वकप फुटबलमा विश्वका 32 देशले भाग लिएका थिए। 64 खेल खेलाइएको थियो। जम्मा 172 गोल भएका थिए। दुईवटा ह्याट्रिक भएका थिए। एउटै खेलमा एउटा खेलाडीले 3 भन्दा बढी गोल गर्यो भने ह्याट्रिक भन्छ। एउटै खेलमा एउटा खेलाडीले 3वटा गोल गर्यो भने ह्याट्रिक भन्छ। दुईटा भएका थिए। फाइनलमा ह्याट्रिक गर्ने ख्याल गर्नु भएकै छ एम्बाप्पे। विश्वकप फुटबलको इतिहासमा फाइनलमा ह्याट्रिक गर्ने एम्बाप्पे, फाइनलमा ह्याट्रिक गर्ने एम्बाप्पे। विश्वकप फुटबलको इतिहासमा पहिलो महिला रेफ्री, पहिलो महिला रेफ्री, पहिलो महिला रेफ्री, विश्वकप फुटबलको इतिहासमा पहिलो महिला रेफ्री भएकी छन् स्टेफनी फरापट। फरापट फ्रान्सकी हुन्। पहिलो महिला रेफ्री स्टेफनी फरापट, फ्रान्स। जहाँ जहाँ फ फ आउँछ रेफ्री नै हुन् पहिलो महिला रेफ्री स्टेफनी फरापट। 22औं विश्वकप फुटबलको उद्घाटन खेल अल बायत स्टेडियम रङ्गशाला, कतार त कतारै भइहाल्यो। कुन कुन देशबीच भएको थियो? इक्वेडर र कतार बीच भएको थियो। उद्घाटन खेल इक्वेडर र कतार बीच भएको थियो। विश्वकप फुटबलको इतिहासमा आयोजक राष्ट्रले हारेको उद्घाटन खेल यही हो। आयोजक राष्ट्र हारेको थियो कतार 2-0 गोल अन्तरले हारेको, कतारले 2-0 गोल अन्तरले हारेको थियो। कतार 2-0 गोल अन्तरले हारेको। 2-0 गोल अन्तरले कतारले हारेको थियो। विश्वकप फुटबलको इतिहासमा कतार 2-0 आयोजक राष्ट्र हारेको खेल यही हो। समापन खेल, समापन खेल, समापन खेल कुन कुन देशबीच भयो भन्ने कुरा हुँदैन। अर्जेन्टिना र फ्रान्स नै हुन्छन्। समापन खेल लुसाइल रङ्गशालामा भएको थियो। कतार त कतारै भइहाल्यो रङ्गशाला। अब 23औं विश्वकप फुटबल 2026मा तीनवटा देशमा हुँदैछ। अमेरिका, मेक्सिको, क्यानाडामा हुँदैछ। 23औं विश्वकप फुटबल कहाँ हुँदैछ? अर्थात् अमेरिका, मेक्सिको, क्यानाडामा हुने विश्वकप फुटबल कत्यौँ हो? 24औं विश्वकप फुटबल 2030 स्पेन, पोर्चुगल र मोरक्कोमा हुँदैछ। मोरक्को। 23औं विश्वकप फुटबलबाट 48 देशले भाग लिँदैछ। 22सम्म 32, 23बाट 48। 24औं स्पेन, मोरक्को र पोर्चुगलमा हुँदैछ। दुईटा महादेशमा हुँदैछ, युरोप र अफ्रिकामा। 25औं 2034, 25औं 2034 साउदी अरबमा हुँदैछ। अब हुने पनि म्याक्सिमम महत्त्वपूर्ण हुन्छ। अस्ति राष्ट्र ब्याङ्कलाई पनि सोध्यो भन्ने सुनेको थिएँ है, 25औं विश्वकप फुटबल 2034 कहाँ हुँदैछ भनेर। शीतकालीन ओलम्पिक यो जाडोमा मात्रै खेलाइने हो, अझ विशेष गरेर हिउँमा खेलाइने ओलम्पिक हो शीतकालीन ओलम्पिक। नेपालले भाग लिँदैन। यद्यपि कहिलेबाट सुरुवात भयो? 1924 फ्रान्सबाट सुरु। 24औं शीतकालीन ओलम्पिक 2022 चीनको बेजिङमा भयो। धेरै फोकस गरिएन यस्तोमा। 25औं शीतकालीन ओलम्पिक 2026 कहाँ हुँदैछ? इटलीमा हुँदैछ। लेटेस्ट कहाँ, पहिलो कहाँ भयो? लेटेस्ट कहाँ भयो? अब हुने कहाँ हो? 1924 फ्रान्सबाट सुरु भएको थियो, 2022 चीनको बेजिङमा, 2026 इटलीमा हुँदैछ। 4-4 वर्षमा खेलाइने खेल हो। ग्रीष्मकालीन ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक सन् 1896 ग्रिसको एथेन्सबाट सुरुवात भएको थियो। ग्रिसको एथेन्स कहाँबाट सुरुवात भयो? ग्रिसको एथेन्सबाट सुरुवात भएको थियो। नेपाल सन् 1964बाट भाग लिएको, 1964देखि सहभागी, नेपाल 1964बाट सहभागी भएको थियो। कहाँबाट? जापानको टोकियोबाट। नेपालले कहाँबाट ओलम्पिकमा भाग लियो? जापानको टोकियोबाट। यो पनि चार चार देश, सरी, चार चार वर्षमा हुने हो, चार चार वर्षमा हुने हो। 32औं ग्रीष्मकालीन ओलम्पिक भन्दा चाहिँ 2020 भनिदिने, जापानको टोकियोमा भयो। कोभिड-19को कारण सरेर 2021 जुलाई 23देखि अगस्त 8सम्म भएको थियो। यद्यपि हामी 2020 भन्छौँ, उसले पनि 20 भन्ने हुनाले। 33औं 2024मा कहाँ हुँदैछ? फ्रान्सको पेरिसमा हुँदैछ, यही वर्ष हुँदैछ। 34औं 2028 कहाँ हुँदैछ? अमेरिकाको लस एन्जलसमा हुँदैछ, अमेरिकाको लस एन्जलसमा, लस एन्जलस अमेरिका। र 35औं 2032 अस्ट्रेलियामा हुँदैछ। अब यसमा पहिलो लेटेस्ट, अब हुने तिनवटामा गइयो, घोषणा गरिसक्यो हुनाले है, हजुरले हेरिदिनु पनि। अब यसको त्यति गहिराइमा गइएन। नेपालले 5 खेल, 5जना खेलाडी 4 खेलमा भाग लिएका थिए। ती नामहरू गौरीकाहरू एलेक्स शाह, सरस्वती चौधरी, सोनिया भट्ट, कल्पना परियार भनेर त्यो खेलहरूमा खासै पुरानो भावना फोकस गरिन, हजुरले हेर्दा सामान्य चाहिँ जानकारी लिनुपर्छ भन्ने मान्यता हो। अब लास्ट टपिक छ पुरस्कार, अन्तिम टपिक पुरस्कार। लास्ट टपिक पुरस्कार है त।
श्रीप्रसाद ओली, श्रीप्रसाद ओली स्मृति, श्रीप्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञान पुरस्कार, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञान पुरस्कार यो 5 लाख राशिको हो। पहिलो पटक प्रदान गरेको छ 2080। श्रीप्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञान पुरस्कार 2080 5 लाख राशिको पहिलो पटक प्रदान गरिएको छ डाक्टर सन्दुक रुइतलाई। आँखाका डाक्टर साहब सन्दुक रुइत, सन्दुक रुइतलाई प्रदान गरिएको छ 5 लाख राशिको पुरस्कार, 5 लाख राशिको है। यो झापाबाट प्रदान गर्ने पुरस्कार हो। यसैले अर्को दिएको छ देवी ओली, देवी ओली स्मृति, देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार, राष्ट्रिय बाल पुरस्कार 1 लाख राशिको हो क्यारे। बाल पुरस्कार 2080बाट सम्मानित हुन्। 17 वर्षीय सबिन बास्कोटा, सबिन बास्कोटा, 17 वर्षीय सबिन बास्कोटा, 17 वर्षका सबिन बास्कोटाको योगदान के थियो त? हवाईजहाज, रोबोट, ड्रोन, मोटरसाइकल लगायतका सामग्रीहरू बनाएका थिए यिनले। हवाईजहाज, ड्रोन, मोटरसाइकल लगायतका सामग्रीहरू बनाएका थिए सबिन बास्कोटाले। सबिन बास्कोटा यो 2-3 दिन भयो, अहिलेको जाँच लाग्दा त्यति महत्त्वपूर्ण नहोला, अपडेट मात्रै गराउनु खोजेको मैले, अपडेट मात्रै बनाउनु खोजेको यसलाई। त्यस्तै श्रीप्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञान पुरस्कार 2080 डाक्टर सन्दुक रुइत, देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार 2080 सबिन बास्कोटा 17 वर्षका। यो झापाबाट प्रदान गर्ने पुरस्कार हो, झापाबाट दिइन्छ, झापाबाट दिइने पुरस्कार हो है। त्यस्तै Times Person of the Year 2023, Times Person of the Year, Times Person of the Year 2023 अमेरिकाकी गायिका टेलर स्विफ्टले प्राप्त गरेकी छन्। टेलर स्विफ्ट अमेरिकाकी गायिका हुन्, America, Taylor Swift, Times Person of the Year 2023 Taylor Swift, Taylor Swift. Gopal Pandey Asim पुरस्कार, गोपाल पाण्डे असीम पुरस्कार, गोपाल पाण्डे असीम पुरस्कार 2080बाट सम्मानित प्राध्यापक डाक्टर शैलेन्द्र प्रसाद नेपाल, शैलेन्द्र, प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाल, शैलेन्द्र प्रकाश नेपाल, प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाललाई प्रदान गरिएको छ। सत्यमोहन जोशी, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 2080बाट सम्मानित गोविन्द आचार्य, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 2080बाट सम्मानित गोविन्द आचार्य। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार, इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार 2080 मर्नुभन्दा अगाडि नै इतिहासकार चित्तरञ्जन नेपाली, मृत्यु हुनुभन्दा अगाडि नै दिइसकिएको थियो चित्तरञ्जन नेपालीलाई, मरिसकेपछि होइन, पहिला नै चित्तरञ्जन नेपालीलाई प्रदान गरेको थियो। मनु पुरस्कार 2080, मनु पुरस्कार, यसरी भैरव पुरस्कार, भैरव पुरस्कार 2080बाट सम्मानित मनु पौडेल, भैरव पुरस्कार 2080बाट सम्मानित मनु पौडेल, मनु पौडेल। भैरव पुरस्कार, भैरव वाङ्मय पुरस्कार धेरै छन् क्यारे, एउटालाई मात्र। मदन पुरस्कार, मदन पुरस्कार 2079बाट सम्मानित ऐठन, ऐठन उपन्यासको लागि ख्याल गर्नु भएकै छ विवेक ओझा, ऐठन उपन्यासको लागि विवेक ओझा मदन पुरस्कार मदन गुठीले नै प्रदान गर्ने हो। अर्को जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री, जगदम्बा श्री पुरस्कार 2019 टेकवीर मुखिया, यिन चाहिँ कलाकारिता। मदन पुरस्कार कृतिमा प्रदान गरिन्छ भने जगदम्बा श्री पुरस्कार क्षेत्रमा प्रदान गरिन्छ कलाकारिता। यिनले टेकवीर मुखिया सङ्घीय संसदको लोगो बनाउने मान्छे हुन्, सङ्घीय संसदको लोगो बनाउने मान्छे हुन् टेकवीर मुखिया, सङ्घीय संसदको लोगो बनाउने। दुईटै पुरस्कारको राशि, जगदम्बा र मदन पुरस्कारको राशि 4-4 लाखको छ, 4 लाख भन्दा बढाएको छैन। मदन गुठीले नै प्रदान गर्ने हो जगदम्बा श्री, दुईटैको राशि 4-4 लाख, पैसा फोकस गर्ने पुरस्कार पनि हो यो, 4-4 लाख राशिको छ। र मदन र जगदम्बा श्री पुरस्कार विगत 5 वर्षको कीर्ति र क्षेत्रसहित ख्याल गर्नुहोला, जहाँबाट सोध्न पनि सक्छ। विगत 5 वर्षको कता महत्त्वपूर्ण भन्ने त्यति भन्नुहोला। पहिचान पुरस्कार, पहिचान पुरस्कार 2080, पहिचान पुरस्कार 2080 संयुक्त रूपमा प्रदान गरिएको छ थाङ्रा उपन्यासकी लेखिका प्रगति राई, थाङ्रा उपन्यासकी लेखिका प्रगति राई र जक्सन पिपल बोट, जक्सन पिपल बोट कृतिका लेखक प्रकाश गुरागाई, प्रकाश गुरागाई। थाङ्रा उपन्यासकी लेखिका प्रगति राई, जक्सन पिपल बोट कृतिका लेखक प्रकाश गुरागाईलाई संयुक्त रूपमा प्रदान गरिएको छ पहिचान पुरस्कार 2080। पद्मश्री साहित्य पुरस्कार यसले तीनवटा विधामा दिइन्छ 2079। मनु उपन्यासको लागि, मनु उपन्यासको लागि देवी प्रसाद सुवेदी, मनु उपन्यासको लागि देवी प्रसाद सुवेदी, मनु उपन्यासको लागि देवी प्रसाद सुवेदी पद्मश्री। पद्मश्री साधना पुरस्कार, पद्मश्री साधना पुरस्कार 2079 क्षेत्रलाई दिइन्छ कार्टुनिस्ट दुर्गा बराल वात्स्यायन, दुर्गा बराल वात्स्यायन, दुर्गा बराल वात्स्यायन कार्टुन क्षेत्रमा। यिनले कान्तिपुर दैनिकमा कार्टुन लेख्छन् दुर्गा बरालले। पद्मश्री साहित्य र साधना त 2067 सालदेखि दिन थालिएको, तर पद्मश्री गौरव, पद्मश्री गौरव 2079बाट सम्मानित काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति सुरेश राज शर्मा काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति हुन्। संस्थापक उपकुलपति सुरेश राज शर्मालाई प्रदान गरिएको छ। यो तीनवटै पुरस्कार चितवनबाट दिइन्छ। चितवनबाट दिने 3-3 लाख राशिका पुरस्कार हुन्। तीनवटै पुरस्कार चितवनबाट दिइन्छ 3-3 लाख राशिका। उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2079 शून्यको मूल्य, शून्यको मूल्य उपन्यासको लागि, शून्यको मूल्य उपन्यासको लागि डाक्टर नवराज केसी, डाक्टर नवराज केसीलाई प्रदान गरिएको छ। शून्यको मूल्य उपन्यासको लागि डाक्टर नवराज केसी, डाक्टर नवराज केसी। राष्ट्रिय कविता महोत्सव, राष्ट्रिय कविता महोत्सव 2080 को प्रथम कविता हो। प्रथम कविता देश छोरी र सिमाना, देश छोरी र सिमानाका लेखक हुन् उमेश पुन। उमेश पुनको कविता देश छोरी र सिमाना पहिलो भएको छ राष्ट्रिय कविता महोत्सव 2080मा। राष्ट्रिय कविता महोत्सव 2080मा देश छोरी र सिमाना भन्ने कविता प्रथम भएको छ उमेश पुनको। नारायण गोपाल सङ्गीत पुरस्कार, नारायण गोपाल सङ्गीत पुरस्कार 2080 झुमा लिम्बू, झुमा लिम्बू नारायण गोपाल सङ्गीत पुरस्कार 2080 झुमा लिम्बूलाई प्रदान गरिएको छ। झुमा लिम्बू। अमर गुरुङ, अमर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कार 2080 किरण खरेल, अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080, राष्ट्रिय सङ्गीत पुरस्कार 2080। राष्ट्रकवि माधव घिमिरे पुरस्कार, राष्ट्रकवि माधव घिमिरे पुरस्कार 2080बाट सम्मानित प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। महामूर्ख उपाधि, महामूर्ख उपाधि 2080बाट सम्मानित रामचन्द्र मण्डल, महामूर्ख 2080 रामचन्द्र मण्डल, महामूर्ख 2080 रामचन्द्र मण्डल। आदिकवि भानुभक्त साहित्य पुरस्कार, भानुभक्त पुरस्कार 2080 कोषराज पौडेल पीडित है। आदिकवि भानुभक्त पुरस्कार 2080 कोषराज पौडेल, कोषराज पौडेल। बानिरागिरी, बानिरागिरी प्रज्ञा पुरस्कार 2080 बैराई काइला, बैराई काइला, तिलविक्रम नेमुवाङ, तिलविक्रम नेमुवाङ बानिरागिरी प्रज्ञा पुरस्कार। राष्ट्रिय लेखक पुरस्कार, राष्ट्रिय लेखक पुरस्कार 2080 पनि बैराई काइलालाई प्रदान गरिएको छ राष्ट्रिय लेखक पुरस्कार। योगमाया राष्ट्रिय पुरस्कार 2080 पवन आलोक, योगमाया राष्ट्रिय पुरस्कार 2080 पवन आलोक। योगमाया नारी स्रष्टा 2080 doctor Aruna Upreti, doctor Aruna Upreti, doctor Aruna Upreti. Vasundhara Mansiri, Vasundhara, Vasundhara Mansiri 2080, Vasundhara Mansiri पुरस्कार 2080 महावीर पुन।
महावीर पुन, वसुन्धरा मानश्री। वसुन्धरा श्री, वसुन्धरा श्री पुरस्कार 2080, डाक्टर सन्दुक रुइत, डाक्टर सन्दुक रुइत, वसुन्धरा श्री। ईसा अवार्ड बहराइनबाट प्रदान गरिने ईसा अवार्ड, ईसा अवार्ड बहराइनबाट प्रदान गर्ने 2023, डाक्टर सन्दुक रुइत। अहिलेसम्म पाएको नेपालीले सबैभन्दा महँगो राशिको पुरस्कार Isha award, Isha award doctor Sanduk Ruit. Vasundhara Mansiri Mahavir Pun, Vasundhara Shri Sanduk Ruit. Mansiri भनेको छ कि श्री भनेको छ खोल्नुपर्छ, ख्याल गर्नुपर्छ। अन्तर्राष्ट्रिय साहसिक महिला, अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड, अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड 2023। अटिजम भएका बालबालिकालाई अध्ययन गराउने सविता उप्रेती, सविता उप्रेती, यो भारतले प्रदान गर्ने हो। सविता उप्रेती अटिजम भएका बालबालिकालाई पढाउँछिन्। सविता उप्रेतीले अटिजम भएका बालबालिकालाई पढाउँछिन्। त्यस्तै अन्तर्राष्ट्रिय साहसी महिला अवार्ड, साहसी महिला अवार्ड 2022 अमेरिकाबाट प्रदान गरिने हो। यो चाहिँ भूमिका श्रेष्ठ, भूमिका श्रेष्ठ अन्तर्राष्ट्रिय साहसी महिला अवार्ड 2021 कि त मुस्कान खातुन हुन्, मुस्कान खातुन पुरानी भइन्। एबल प्राइज, एबल प्राइज गणिततर्फको नोबेल भन्छ 2022। एबल प्राइज गणिततर्फको Nobel 2023 Louis Caffarelli, Caffarelli America. Abel prize 2023 गणिततर्फको Nobel भन्छ, नर्वेले प्रदान गर्ने हो। गणिततर्फको नोबेल नर्वेले प्रदान गर्ने पुरस्कार हो। Man Booker prize, Man Booker prize 2023 prophet song उपन्यासको लागि Paul Lynch, Paul Lynch prophet song उपन्यासको लागि, यो उपन्यासको नाम हो प्रोफेट सङ। म्यान बुकर प्राइज बेलायतले दिने हो। पाउल लिन्च, प्रोफेट सङको लागि Paul Lynch. Man Booker international prize, international prize यो पनि बेलायतबाट दिने हो। म्यान बुकर इन्टरनेसनल प्राइज 2023। म्यान बुकर भनेको छ कि म्यान बुकर इन्टरनेसनल भनेको छ, ख्याल गर्नुपर्छ। उपन्यास टाइम सेल्टर, टाइम सेल्टर उपन्यासको लागि, टाइम सेल्टर उपन्यासको लागि Georgi Gospodinov, Georgi Gospodinov, Georgi Gospodinov time shelter उपन्यासको लागि गोर्गी गोस्पोडिनोभ, गोर्गी गोस्पोडिनोभ। 96औं Oscar award, Oscar award 96 Oscar award 2024, 96 ओस्कार अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? उत्कृष्ट चलचित्र, उत्कृष्ट चलचित्र ओपनहाइमर। उत्कृष्ट चलचित्र ओपनहाइमर, ओपनहाइमर। नेपालबाट कुन सहभागी भएको थियो यहाँ? नेपालबाट हलकरा, हलकरा। नेपालबाट भाग लिएको चलचित्रको नाम हो हलकरा, हलकरा। 96 अस्कार अवार्डको लागि नेपालबाट छनौट भएको चलचित्र हलकरा। 95को लागि ऐना झ्यालको पुतली थियो, अहिले हलकरा, अहिले हलकरा। ओस्कार अवार्ड चलचित्रलाई मात्रै दिइन्छ। नोबेल पुरस्कार, नोबेल पुरस्कार, नोबेल पुरस्कार 2023 छवटा विधामा दिइन्छ। रसायन शास्त्र र भौतिक शास्त्र त हजुरलाई म फोकस गर्दिनँ, अरू चारवटा विधा फोकस गर्छु। नोबेल शान्ति पुरस्कार, नोबेल शान्ति पुरस्कारबाट सम्मानित 2023बाट नर्गिस मोहम्मदी, नर्गिस मोहम्मदी इरानकी हुन्। नर्गिस मोहम्मदी इरानकी हुन्। नोबेल शान्ति पुरस्कार नर्गिस मोहम्मदी, इरान। नोबेल साहित्य पुरस्कार 2023 जोन फोसे, जोन फोसे नर्वेका हुन्, जोन फोसे। नोबेल अर्थशास्त्र पुरस्कार 2023 Claudio Goldin, Claudio Goldin, Claudio Goldin अमेरिकाका हुन्। नोबेल चिकित्सा पुरस्कार स्वास्थ्य दुईजनालाई प्रदान गरिएको छ। स्वास्थ्य पुरस्कार दुईजनालाई, एकजना हुन् ड्रु विस्म्यान, ड्रु विस्म्यान अमेरिका, र अर्को हुन् Katalin Kariko, Katalin Kariko, Katalin Kariko Hungary, Katalin Kariko Hungary. अब रसायनशास्त्र र भौतिक शास्त्रलाई मैले फोकस गरिनँ, तिन तिनजना छन्। हजुरले सामान्य सोध्दै सोध्दैन भन्ने त होइन, सम्भावना धेरै कम हुन्छ। सिङ्गल र बढी भए स्वास्थ्यमा यिनीहरूले कोरोना विरुद्धको खोप पत्ता लगाएको हुनाले यिनलाई सोध्न सक्ने सम्भावना देखियो। शान्ति, साहित्य र अर्थशास्त्र नै हो पटक पटक दोहोरिने, सिङ्गलमा बढी जान्छ। हजुरले ख्याल गर्नु भएकै छ, यसलाई ख्याल गर्नुहोला। अब केही महत्त्वपूर्ण पुरस्कारहरू पनि समेट्ने प्रयास गरेँ, हजुरले आफ्नो तरिकाले ख्याल पनि गर्नुभएको छ र बाँकी केही कुराहरूलाई यहाँ समेटेँ। अब एक्जाम नजिक आइसकेको छ, बेस्ट अफ लक। तयारी राम्रोसँग गर्नुभएको छ, अझ निरन्तरता दिनुहोला। हस्, शुभरात्रि। हस्, thank you सबै सर म्याडमहरूलाई साथ दिनुभयो।